मिति 2081 भदौ महिनाको 15 गते शनिबारका दिन यस बत्तीसपुतली स्थित सगुनश्री ब्याङ्केटमा हामी महिलाहरूको महान चाड तीजलाई रमाइलो बनाउन उपस्थित भइसकेका छौँ। अलिकति ढिलो जस्तो छ, तर म नाच्दा नाच्दै मैले माइक समाउनै सकिनँ, त्यसको लागि सरी भन्दछु। र अब हामीले कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रम औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्दैछौँ। कार्यक्रमलाई औपचारिकता दिनको लागि कार्यक्रममा सभाध्यक्षको महत्त्वपूर्ण भूमिका हुने हुँदा यस कार्यक्रमको सभा अध्यक्षता गरिदिनु हुन यस सङ्घका अध्यक्ष श्री दासुराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सभाध्यक्षको अनुमतिमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब भने यस सभामा हाम्रा आकर्षक व्यक्तित्व तथा यस तीज मिलन विशेष तथा दरखाने कार्यक्रमका प्रमुख अतिथि तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री सृजना भेटवालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्घकै सदस्य श्री रत्न लिङ्गदेन लाहोटीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा बानेश्वर व्यवसायी सङ्घका प्रतिनिधि महिला प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई अथवा अध्यक्षज्यू आउनुभएको देखि मैले नवीन लुइटेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बानेश्वर व्यवसायी सङ्घका महिला प्रतिनिधिहरू कोही हुनुहुन्छ भने पनि नाम दिनुहुन अनुरोध गर्दछु। त्यसै गरी कोटेश्वर व्यवसायी सङ्घका प्रतिनिधिहरू मैले यहाँ नचिनेको पनि हुन सक्छ, कोही हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रस सोसाइटी।
गर्दै यहाँ उपस्थित हुनुभएका अतिथिज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूलाई म पुरुषोत्तम नेउपाने, बत्तीसपुतली व्यापार व्यवसायी सङ्घको कार्य समितिको सदस्य र धार्मिक संयोजक र अहिले जुन भइरहेको हाम्रो कार्यक्रम, आज जुन हुनु भइरहेको कार्यक्रम बत्तीसपुतली व्यापार व्यवसायी सङ्घ तीज मिलन तथा दर खाने कार्यक्रमको उपसंयोजकको सङ्घ आजको सदस्य पनि हुँ र विगत धेरै वर्षदेखि बत्तीसपुतली व्यापार व्यवसायी सङ्घमा हामीहरूले यो कार्यक्रम गर्न खोजिएको थियो। भन्न त हामीहरू भन्छौँ यो धरतीको सिङ्गो आकाशको र सिङ्गो धरतीको आधा अङ्ग भनेको महिलाहरू हुनुहुन्छ। जुन रूपबाट बत्तीसपुतली व्यापार व्यवसायी सङ्घले कार्यक्रम विगत सालहरूमा पनि गरेको थियो, यस तरिकाबाट गर्न भ्याएको थिएन, सकेको थिएन। हुन त योभन्दा पहिलो कार्यकालमा पनि प्रत्येक हाम्रो जुन नयाँ निर्वाचन भएर आउने प्रणाली छ त्यसमा महिला सदस्यहरू हुनुहुन्छ, राखिँदै आएको छ र उहाँहरूले आफ्नो हक अधिकारको प्रयोग नगरिएको कि गर्न नसकेको र आफ्नो दबेको कुराहरू राख्न नसकेर आफ्नो अधिकार प्राप्त गर्न नसकेको जस्तो मलाई लागिरहेको छ। त्यसको मनन गरिरहेको थिएँ। हुन त म यो बत्तीसपुतली व्यापार व्यवसायी सङ्घको 3 कार्यकाल भइसक्यो र म रहिरहेको छु र मलाई एउटा भित्र मनमा के खड्किएको थियो भने जुन हामी भन्छौँ महिलाहरूलाई पुरा आदि अङ्ग र आदि धरतीको आदि आकाशको चाहिँ हामी सदस्यहरू भन्छौँ। र यो जुन हालसम्म पनि बत्तीसपुतली व्यापार व्यवसायी सङ्घले महिलाहरूको हकहितको लागि जसरी गरेको छ, व्यवसायीहरूको लागि जसरी सहयोग गर्दै आइरहेको छ, गरिरहेको छ, र महिलाहरूकै विषयमा तीजको कार्यक्रममा हालसम्म मलाई लाग्छ यो जुन हाम्रो बत्तीसपुतली व्यापार व्यवसायी सङ्घ स्थापना भएदेखि नै हालसम्मको यो पहिलो र ऐतिहासिक कार्यक्रम जस्तो लाग्छ, जुन सबै महिलाहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम आज आयोजना गरिएको छ र यो भव्य र सभ्य रूपबाट सम्पन्न हुँदैछ र यो पहिलो पटक गरिँदैछ। र जुन अहिले आएको नयाँ कार्य समितिको सम्पूर्ण जुझारु यो चाहिँ साथीहरू जुन हुनुहुन्छ उहाँहरूको चाहिँ सक्रिय सहभागिताले आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यसमा सबैजनाहरूले धैर्यपूर्वक यो कार्यक्रमको नसिद्धेसम्म अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम बत्तीसपुतली व्यापार व्यवसायी सङ्घले महिलाहरूलाई विशेष सम्मान गर्नुपर्छ, तीज कार्यक्रम गर्नुपर्छ भनेर जुन हाम्रो भएको लगभग 550 जना सदस्यहरू सबैजनालाई हामीले निमन्त्रणा गरेको छौँ, सबैलाई हामीले कुपन चिठी पठाएका छौँ र कतिपय ठाउँमा हामी उपसंयोजक जुन यो कार्यक्रमको अर्को एउटा चाहिँ हाम्रो उपसंयोजक छ, उहाँहरूको नेतृत्वमा पनि हामीले बत्तीस पुतलीदेखि बानेश्वरसम्म प्रत्येक पसलमा गएर हामीले फेरि दोहोऱ्याएर निमन्त्रणा गरेर आउनलाई आग्रह पनि गरेका थियौँ। र आज उपस्थिति चाहिँ देखिँदैछ र अन्तिमसम्म पनि देखिएला र सबैलाई हामीले निमन्त्रणा गरेको छौँ र आज जति उपस्थित हुनुभएको छ सबैलाई पुनः म धन्यवाद दिँदै आज उपस्थित हुनुभएको कार्यक्रमहरू सभ्य र भव्य साथ सम्पन्न गरिदिनु र अन्तिमसम्म बसेर नाचगान गरेर रमाइलो गरिदिनु हुन अनुरोध गर्दै म सबैबाट बिदा हुन्छु। सबैलाई स्वागत गर्दै धन्यवाद, नमस्कार।
धन्यवाद। आफ्ना शब्दद्वारा स्वागत गरिदिनु भएकोमा पुरुषोत्तम नेउपानेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब यत्रो औपचारिक कार्यक्रम हुँदैछ, हामीले राष्ट्र र राष्ट्रियतालाई सम्झिनु पर्ने हुन्छ र त्यही सन्दर्भमा राष्ट्र र राष्ट्रियताप्रति समर्पित राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा उठेर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महिला हरितालिका तीज विशेष कार्यक्रमको अवसरमा यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै बोलेर समय व्यतीत गर्नुभन्दा एकदम विषयमा जिस्ट कुरा के भने तपाईँ हामी नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घ होस् या बत्तीसपुतली व्यापार व्यवसाय सङ्घ होस्, यी सबै व्यवसाय सङ्घ भनेका एउटै सोच र एउटै योजना बनाएर हिँडेका संस्था हुन्। हामी सबै मिलेर नै अहिलेका हाम्रा आवश्यकताका कुराहरूमा र हाम्रो अधिकारका विषयहरूमा लड्नुपर्छ। जसरी महिला अधिकारका कुराहरू छन्, महिलाको सशक्तिकरणका कुराहरू छन्, एउटा सभ्य समाजका कुराहरू छन्, त्यसमा महिला दिदीबहिनीहरूको विभिन्न समयहरूमा उहाँहरूले गर्नुभएको सम्पूर्ण कामहरूको हामीहरूले जहिले पनि सम्मान गर्नुपर्छ र सम्मान गरिरहेका छौँ। सोही सम्मान स्वरूप यहाँहरूलाई धन्यवाद प्रकट गर्दै मैले आजको यस कार्यक्रममा बोल्ने अवसर दिनुभयो, यसको लागि आयोजक समितिप्रति धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
तारस्वर्ण घिमिरेज्यू, आजको यस कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ आफ्नो महत्त्वपूर्ण समय दिएर प्रमुख अतिथिको रूपमा पाल्नुभएका काठमाडौँ महानगरपालिका 9 नम्बर वडाका वडा सदस्य आजका प्रमुख अतिथि श्री सृजना पेटवालज्यू, बानेश्वर व्यवसायी सङ्घबाट पाल्नुभएका बानेश्वर व्यवसायी सङ्घका अध्यक्षज्यू, ब्याजमा आसीन अन्य विभिन्न अतिथिज्यूहरू, एकता होटल व्यवसायी सङ्घबाट पाल्नुभएका अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशेष गरेर दिदीबहिनीज्यूहरू, तीजलाई हर्षोल्लासका साथ मनाउन उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो बेग्लै तर्फबाट र होटल तथा पर्यटन व्यवसायी सङ्घ नेपाल बागमती प्रदेशको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा आज हामी तीज कार्यक्रम मनाइरहेका छौँ। तीज मिलन कार्यक्रम हाम्रो संस्कृति, हामी हिन्दूहरूको परम्परा जुन अत्यन्तै महत्त्वपूर्ण संस्कृति र परम्पराले हामी निर्देशित भएर अगाडि बढिरहेका छौँ। हामी हाम्रा विभिन्न सांस्कृतिक पर्वहरू छन्, ती पर्वहरूमध्येको महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिएको छ। अबको 4-5 दिनपछि तीजको तिथि छ। तथापि हामीले विभिन्न सङ्घ संस्था, विभिन्न क्षेत्र, वर्ग, समाजमा यो हरितालिका तीज पर्वलाई पनि अत्यन्तै उत्साह र उमङ्गका साथ मनाउन थालेका छौँ। केही समय पहिला मलाई याद छ, करिब करिब 8-10 वर्ष पहिला हाम्रा यस्ता पर्वहरू अलिक हराउँदै गएका हुन् कि जस्तो लाग्दथ्यो। अत्यन्तै उत्साहका साथ यस्ता पर्वहरू मनाउने क्रम घटेको थियो। तर केही वर्षदेखि, 2-4 वर्षदेखि यो क्रम अझ बढ्दो क्रममा छ र यो अत्यन्तै महत्त्वपूर्ण र उत्साहको कुरा पनि हो। किनभने हामी जबसम्म परम्परा र हाम्रो संस्कृतिलाई अँगाल्दै अगाडि बढ्छौँ, हामी अनुशासनमा रहन्छौँ। वास्तवमै हाम्रो परम्परा र संस्कृति अत्यन्तै महत्त्वपूर्ण छ, धनी छ। संस्कृतिका धनी हामी नेपालीहरू संसारको जुनसुकै कुनामा हुँदा पनि आफ्नो संस्कृति र परम्परालाई छाडेका छैनौँ, बिर्सेका छैनौँ। त्यसैको उदाहरण आज हामी यहाँ संस्थाले आयोजना गरेको हरितालिका तीज कार्यक्रममा उपस्थित भइरहेका छौँ। हामी सबै व्यापार गर्ने, व्यवसाय गर्ने व्यवसायीहरू छौँ। आफ्ना व्यवसायहरूको सटर बन्द गरेर, व्यवसाय बन्द गरेर आज यहाँ आइरहेका छौँ। किनभने हाम्रो वर्षभरि हामीले कमाएर खाएका छौँ, तथापि वर्षभरिमा यो एक दिन महिलाहरूको विशेष पर्वको रूपमा रमाउने दिन हो। महिलाहरू उत्साह उमङ्गका साथ परापूर्वकालमा महिलाहरू आफ्नो माइती घरबाट श्रीमानको घर गइसकेपछि वर्ष दिनसम्म श्रीमानको घरमा बस्ने, त्यो नयाँ घरमा गएपछिको विभिन्न समस्याहरू झेल्दा झेल्दा उमङ्गले रमाउन नपाइरहँदा माइती घर आएर रमाउने प्रचलन थियो। तथापि अहिले यो अलिकति परिमार्जित भएको छ। हामी आफ्नै घरमा भएका बुहारीहरू पनि अत्यन्तै उमङ्गका साथ रमाउन थालेका छौँ। यो राम्रो पक्ष हो। हरितालिका तीजको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा सुख, शान्ति, उत्साह, उमङ्ग र हर्षोल्लासका साथ मनाउनु हुनेछ र यहाँहरूलाई हरितालिका तीज पर्वले यहाँको प्रगति र उन्नतिको बाटो खुला गर्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै रमाउँ। यहाँ धेरै बोल्नुभन्दा पनि आज नाच्न गाउन अझ बढी मन लाग्छ। हामी पुरुषहरू भइरहँदा पनि यहाँ संस्थाको प्रतिनिधित्व गरेको हो, त्यसैले तीजको पर्वमा पुरुषले भाषण दियो नभन्नुहोला। हाम्रो होटल तथा पर्यटन व्यवसायी सङ्घ नेपाल बागमती प्रदेश 13वटा जिल्ला पर्दछ। त्यो जिल्लाभरिका होटल व्यवसायमा लाग्नुभएका सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गरेर ती सम्पूर्ण महिलाहरूको तर्फबाट पनि तपाईँ हामी महिलाहरूलाई यो हरितालिका तीजको शुभकामना हो। त्यस अर्थमा यो संस्थाको प्रतिनिधित्व मैले गरेको हो। त्यसैले नाचौँ, रमाउँ, उत्साहका साथ तीज मनाउँ र अलिकति हाम्रो तीज कार्यक्रमलाई भड्किलो भएको पनि देखिन्छ, कहीँ कहीँ भड्किलो रूपमा मनाइएको पनि देखिन्छ। त्यस्तो क्रमलाई चाहिँ कम गर्दै हाम्रा परम्परा र हाम्रा संस्कृति अझ बढी झल्किने गरी, संस्कृतिका धनी हामी, त्यो हाम्रो संस्कृतिले हामी आफूलाई चिनाउने गरी हामी मनाउँ भन्दै फेरि पुनः यो हरितालिका तीज पर्वको अवसरमा यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्दै र यो हाम्रो संस्थालाई बत्तीसपुतली व्यापार व्यवसायी सङ्घले पनि संस्थागत रूपमा आमन्त्रण गरेर बोल्ने मौका दियो, शुभकामना व्यक्त गर्ने मौका दियो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अध्यक्ष 20 वर्ष रहनुभयो धरानको। उहाँले धरानका जति पनि व्यावसायिक घरानाहरू, जति पनि व्यवसाय गर्ने इच्छा भएका मान्छेहरूलाई हमेसा अगाडि बढाउनु भयो र सहयोग गर्नुभयो। त्यही क्रममा मैले यहाँ मेरो अस्ति पसलमा आगो लागि हुँदाखेरि हाम्रो बत्तीसपुतली व्यापार सङ्घले केही मलाई सहयोग गर्ला भनेर भनेको थियो। मैले चाहिँ मेरो विचार चाहिँ के छ भने हामीले सङ्घलाई सहयोग गर्नुपर्ने, सङ्घले हामीलाई होइन। त्यो सोच बनाएर मैले यो धनराशि जुन मैले प्राप्त गर्नुपर्ने थियो, मैले उहाँलाई नै कुनै त्यस्तो कार्यक्रममा लगाउनुहोस् जसले चाहिँ हाम्रो यो कार्यक्रमहरूलाई चाहिँ भव्यता दियोस् भनेर मैले यो गरेको हो। धन्यवाद।
धन्यवाद सुरेश अग्रवालज्यूलाई। अब अघि नै मैले स्टेजमा आमन्त्रण गरिसकेको छु।
हाम्रो यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा दिदीबहिनी दाजुभाइ माइत जानलाई पूर्व मेची कहिले पुग्ने हो, पश्चिम महाकाली हामी कसरी जाने हो भन्ने दिदीबहिनीको लागि हामी यहाँ नाचगान गरेर रमाउनको लागि अति नै धेरै खुसीको साथ मनाउनको लागि हर्षोल्लासको साथ तर्फबाट र हाम्रो गौशाला व्यापार व्यवसायी सङ्घका तर्फबाट धन्यवाद दिँदै म धेरै लामो कुरा पनि गर्दिनँ र यस्ता कार्यक्रम बेला बेलामा गर्दै गयौँ भने हाम्रो संस्था पनि बढ्दै जाला भन्ने आशा राख्दै हामी सबै दिदीबहिनीहरू हाते मालो गर्दै हामी जुन ठाउँमा पनि एकजुट भएर गयौँ भने हाम्रो 9 नम्बर वडा छोडेर कुनै पनि यताउता लाग्न पर्छ होला भन्ने पनि लाग्दैन। हाते मालो गर्दै जाउँ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नाचगानमै अगाडि बढौँला भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कति छोटो मन्तव्य दिनुभयो, तर यस्तै चाहिँ राम्रो हुन्छ। हामी आज नाच्नै आएको हो।
भाषण गर्न आएको
र शुभकामना मन्तव्यकै क्रममा।
यस बत्तीसपुतली व्यापार व्यवसाय सङ्घका सचिवज्यू, यस आजको गौशाला बत्तीसपुतली व्यापार व्यवसाय सङ्घको यो तीजको दर खाने कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि, ड्यास र तल रहनुभएका अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा आजको कार्यक्रम नाच्ने गाउने दर खाने नजिकिँदै आएको यो महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा आयोजना गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला, आमा, दिदी, बहिनी, छोरी र दाजुभाइहरूमा म पूर्व व्यापारी, मैले 2041 सालदेखि व्यापार गरेको, बानेश्वर हुँदै बत्तीस पुतलीमा 18 वर्ष बसेर म पनि तपाईँहरूकै साथमा काम गरेको व्यक्ति हो। त्यसैले अहिले मैले व्यापार व्यवसाय छोडेर म सामाजिक कार्यमा लागेको छु। म नेपाल रेडक्रस सोसाइटी चाबेल पशुपति बौद्ध उपशाखाको सचिव, बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाजको उपाध्यक्ष, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को विपद व्यवस्थापनको सचिव र यहाँहरूकै भाइ छोरो म आज यो गौशाला बत्तीसपुतली व्यापार व्यवसाय सङ्घले मलाई सम्झेर निम्ता गरेर तपाईहरूको माझमा मैले शुभकामना मन्तव्य दिन यहाँ उपस्थित भएको छु र यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हामी व्यापार गर्ने व्यवसायहरू धेरै तडपिरहेका छौँ। अहिले व्यापार गर्दाखेरि जताततै लथालिङ्ग बाटोहरू भत्काएको छ, घरहरू भत्काएको छ, पार्किङ गर्ने ठाउँहरू छैन। हामी कति मारमा छौँ यो कुरो उठाउँदाखेरि सम्बन्धित ठाउँले बुझिदिँदैन। त्यसकारण व्यापार व्यवसायको दुःख पनि हामीलाई थाहा छ र यसलाई निराकरण गर्नको लागि अहिलेको जुन हाम्रा प्रमुखहरू छन्, उपप्रमुखहरू छन्, उहाँहरूले मध्यमवर्गीय व्यवसायहरूलाई, धनीलाई होइन, मध्यमवर्गीय व्यवसायहरूलाई केही राहत र केही हुन सक्छ भने उहाँहरूलाई विचार गरेर अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। साथै हामी आज नाचगान गरेका छौँ। म यहाँहरूलाई शुभकामना मन्तव्य दिन उपस्थित भएको छु। म अरू भाषण गर्दिनँ, तर व्यवसाय गर्ने आम नेपाली दाजुभाइ मध्यमवर्गीयहरूलाई विचार गरेर प्रोसेस चाल्नको लागि म अनुरोध गर्न चाहन्छु। साथै हामी सामाजिक रूपमा काम गर्ने मान्छे, समाजको लागि केही गरौँ भन्ने मान्छे र हामीलाई साथ सहयोग गर्नुहुन सबै व्यापार व्यवसायहरूले गरिराख्नु भएको छ। हामी फोहोर टिप्छौँ, रगत छैन भने रगत उत्पादन गर्छौँ, रगत बना हामी रक्तदान गरेर हामी रक्त नभएका हस्पिटलमा रगतको अभावमा छटपटिरहनुभएका आम नेपाली आमा बुवा दाजुभाइहरूलाई हामी सेवा गरिरहेका छौँ। त्यसैले यो सेवाभाव गर्नु, सामाजिक रूपमा काम गर्नु मलाई चाहिँ गौरव लाग्छ, यहाँहरूलाई पनि गौरव लाग्ला भन्ने म आशा गर्दछु। र यसै साथ यहाँहरूलाई यो महान चाड यहाँहरूले रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। म पनि नाच्छु है अहिले, तपाईँहरूले अनुमति दिनुभयो भने म पनि नाच्छु, रमाइलो गर्ने। मैले भन्छु, मैले भन्ने गर्छु, नाच्यो नाच्यो नाच्नुपर्छ कम्मर भाँचेर, जो धेरै नाच्यो ऊ धेरै बाँच्यो। त्यसकारण हामी रमाउन पनि सिक्नुपर्छ। जिन्दगीमा मरेर लानु केही छैन, छ केही? हामीले लाएको वस्त्रसम्म खोलेर, लाएका चिजहरू सबै खोलेर नाङ्गै आएको नाङ्गै जाने हो। त्यसकारण रमाइलो गरौँ, हाँसखेल गरौँ, मजा गरौँ, मरेपछि भएको भोलिपल्ट 2 दिन हुन्छ। त्यसैले आदरणीय यहाँ उपस्थित हुने सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरूलाई यो तीज, अहिलेको तीज हाम्रो संस्कार अनुसार, हाम्रो मौलिक बचाउने अनुसार मलाई एउटा कुरो भन्न मन लाग्यो। समय अलिकति मैले लिएँ, माइन्ड नगर्नु होला। म त सानैदेखि रमाइलो मान्छे, यस्तो नाचगान गर्नु पऱ्यो कि मलाई रमाइलो लागिहाल्थ्यो। आमासँग घाँस काट्न जाने, घाँस काटेर ल्याएर तिजमा तिजको दिन, यस्तो अघिल्लो 2-4 दिन अघि, 1 महिना अगाडि त तिज हुँदैन थियो त्यतिखेर। जुन दिन दरखानी हो त्योभन्दा अगाडि घाँस काटेर तिजमा आमासँगै नाच्न जाने। त्यसकारण यो भड्किलो पारा पनि नगरौँ, आफ्नो संस्कृति जोगाउँ। संस्कृतिभन्दा ठुलो कुरो केही छैन। संस्कार र संस्कृतिलाई जोगाइ।
गौशाला व्यापार व्यवसायीद्वारा आयोजित तीजको दरखानी तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा यहाँहरूकै निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका, मञ्चमा आसन ग्रहण गर्नुभएका मैले अति र आदर र सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, आज तीज कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि विभिन्न रङ र वेशभूषामा सजिएर आउनुभएका सम्पूर्ण मेरा महिला दिदीबहिनीहरू तथा दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडा समितिको तर्फबाट म हार्दिक शुभकामना तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय कार्यक्रममा यस हामी वडा परिवारलाई पनि सम्झेर, अझै भन्नुपर्दा त म महिला जनप्रतिनिधि, मलाई विशेष सम्झेर प्रमुख अतिथि बनाएर तपाईँहरूको बिचमा, अझै भन्नुपर्दा दिदीबहिनीहरूको बिचमा छोटो शुभकामना मन्तव्य राख्न अवसर दिनुभएकोमा सर्वप्रथम म आयोजक समितिलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आज अत्यन्त खुसी लागिरहेको छ। हाम्रो दिदीबहिनीहरू सबैजना तीज मनाउने, नाच्ने, दर खाने, शुभकामना आदान प्रदान गर्ने, हामीहरू बिचमा भएको सद्भावलाई झन गाढा बनाउने, हाम्रो मित्रतालाई कायम राख्ने, हामीहरूको बिचमा घनिष्ठता बनाउने, हामीहरू समाज परिवर्तन गर्न तल्लीन हुने र समाजमा रहेको अन्धविश्वासलाई चाहिँ अन्त्य गर्ने र हामीहरू सबै हाते मालो गरेर गौशाला व्यापार व्यवसायीलाई ऐक्यबद्धता बनाएर एउटा नमुनामय व्यापार व्यवसायी बनाउने उद्देश्यले यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। यो हामीहरूको लागि एकदम खुसीको कुरा हो। तीज भन्ने बित्तिकै तीजको आफ्नै विशेषता छ, आफ्नै महत्त्व छ र आफ्नै उद्देश्य बोकेको पर्व हो यो। तीज भन्ने बित्तिकै हामी महिला दिदीबहिनीहरूको एउटा महान पर्वको रूपमा लिन्छौँ, जुन हिजो विगतका दिनमा हाम्रा आमाहरूले मनाइएका जस्तो तीज अहिले छैन। हामीमा धेरै परिवर्तन आइसक्यो। तपाईँहरू नै अहिले यहाँ कति 60, 65, 50, 52, 40 वर्ष, 42, 43 सम्मको दिदीबहिनीहरू हुनुहुन्छ होला। एकचोटि विगतलाई फर्केर हेर्नुहोस् त, हिजो विगतमा हाम्रा आमाहरूले, हाम्रा भाउजूहरूले कसरी तीज मनाउनुहुन्थ्यो? वर्षभरि काम गर्यो, काम गर्दा पनि घरबाट जस थिएन, समाजले पनि त्यत्तिकै तिरस्कार गर्ने, घरमा पनि हेला गर्ने। अब यो हाम्रो मनको भावना कहाँ पोख्ने त, हाम्रो दुःख कहाँ पोख्ने त, हाम्रो आवाज कहाँ सुन्ने त भन्दाखेरि एक वर्षभरि त्यो आवाज सुन्ने एउटा चाहिँ पर्वको रूपमा, त्यो आफ्नो मनमा लागेको कुरा पोख्ने पर्वको रूपमा चाहिँ हामीले तीज पर्वलाई लिन्थ्यौँ। तर अहिले यस्तो छैन। अहिले हामीमा धेरै परिवर्तन आइसकेको छ, धेरै चेन्ज भइसकेको छ र अहिले हामीले मनाउने तीजहरू हामीहरूले महिला सशक्तिकरणका कुरा गर्छौँ। महिलाहरूलाई ऊर्जावान बनाउनुपर्छ, महिलाहरूलाई समाजमा स्थापित गर्नुपर्छ, राज्यको हरेक नीति निर्णय लिने ठाउँमा महिलालाई पुर्याउनुपर्छ, हरेक सामाजिक कार्यमा महिलाहरूको सहभागिता हुनुपर्छ। हामीले 50%को माग गरेर हिँडेका छौँ। अहिले पनि म उदाहरणको लागि भन्छु, तपाईँहरूले यहाँ अहिले गौशाला व्यापार व्यवसाय सङ्घ यहाँ स्थापना गर्नुभएको छ, यहाँ खोल्नु भएको छ। त्यसमा पनि त पहिला महिलाहरू बस्न हिचकिचाउनुहुन्थ्यो, लाज मान्नुहुन्थ्यो, हामी काम गर्न सक्दैनौँ भनेर आफूलाई हीनता बोध गर्नुहुन्थ्यो, हाम्रो क्षमता छैन, त्यहाँ गएर कसरी बोल्ने, के गर्ने, के भन्ने, कस्तो काम गर्नेमा तपाईँहरू डराउनुहुन्थ्यो। अहिलेको समयमा तपाईँहरूले अब हामीलाई पनि महिलाको सहभागिता पनि पदाधिकारीदेखि अन्य सदस्यमा 50% हामीलाई महिलाहरू चाहिन्छ भनेर हिँड्नुभएको छ। कति आमाहरू शिक्षित भइसक्नु भएछ, यहाँ कति दिदीबहिनीहरू शिक्षित भइसक्नु भइसकेको छ। यो सबै किन त भने हाम्रो आमाहरूले हिजोको दिनमा आफ्नो गल्तीलाई पनि अलिकति सक्षम हुने खाने घरको परिवारको आमाहरूले पनि समाजको कारणले समाजदेखि डराएर छोराछोरीलाई छोरीहरूलाई पढाउन चाहन्थेन। समाजले प्रश्न उठाउँछ कि तिम्रो छोरी बिहा गर्ने बेला भइसक्यो, कता कलेज पढाउन पठायो, कता स्कुल पढाउन पठायो भनेर त्यो समाजले औँला ठडाउँछ भनेर आमाहरू डराउनुहुन्थ्यो, सक्ने क्षमता भएको आमाहरूले। तर अहिले आमाहरूले, हिजोको आमाहरूले यो आफूले गरेको गल्ती कमी कमजोरीलाई आत्मसात गरेर हामीलाई अहिले उच्च शिक्षा दिनुभयो। केही नभए पनि हामीलाई क ख एबिसिडी र 1 2 3 4 तपाईँहरूले प्लस माइनसको त हिसाब राख्न सक्ने त हाम्रा आमाहरूले त्यति सक्षम त बनाउनु भयो। त्यो त हामीहरूको लागि एउटा गर्वको कुरा हो। त्यही कारणले आज हामी यो आमाहरूले दिएको देनको कारणले नै आज हामी एउटै हलभित्र बसेर यसरी हामी सक्षम भएर व्यापार व्यवसायी सङ्घको सदस्य भएर यहाँसम्म आएर हामी एक आपसमा शुभकामना र आदान प्रदान गर्न सक्षम भएको छ। यसलाई अब हामीले निरन्तर रूपमा जगाउनुपर्छ, यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ र महिला दिदीबहिनीहरू सबै तह तब्कामा आफू सक्षम भएर अगाडि बढ्नुपर्छ। तीज भन्ने बित्तिकै खालि हामीले नाच्ने गाउने दर खाने त आफ्नो पाटो छ, तर यसलाई कसरी सही ढङ्गबाट लाने। अहिले हाम्रो समाजमा तीजको धेरै विकृति भएको छ। तीजको नाममा धेरै गरगहना लगाउने र साथसाथै तीजको नाममा उत्ताउलो र भड्किलो गीतमा हामी नाच्ने, त्यसले हामीलाई के सन्देश दिन्छ त? गीत गाउनुको लागि त धेरै गीतहरू आफूले पनि रच्न सक्छ समाजको लागि, आफ्नो लागि, समाजलाई सशक्त बनाउनको लागि। त्यसको कारणले अहिले युट्युबमा धेरै उत्ताउलो गीतहरू, भड्किलो गीतहरू आएको कारणले हामी महिलाहरूलाई पनि त्यो प्रश्न चाहिँ हामीहरूपट्टि पनि तेर्सिएको छ। त्यसमा पनि हामीले धेरै विचार गर्नुपर्छ र हामीले यसलाई चाहिँ एउटा सभ्य समाज बनाउनको लागि, सभ्य समाज निर्माण गर्नको लागि हामी दिदीबहिनीहरू सधैँ एक भएर लाग्नुपर्छ। यसलाई सही ढङ्गले, सही तरिकाले तीजलाई चाहिँ परिभाषित गरेर यसलाई सधैँ जीवन्त जीवन्त जुग जुगसम्म जीवन्त राख्ने गरी यसलाई सही ढङ्गले हामीले मनाएको खण्डमा हाम्रो तीज चाहिँ सधैँभरि एउटा जीवन्त अविरल भइरहन्छ। हामीले नि भड्किलो तरिकाले जान थाल्यो भने हामीभन्दा पछाडि आउने हामी र हाम्रा भावी पुस्ताले हामीबाट के सिक्ने त? कस्तो पर्व भनेर चिनाउने हाम्रा सन्तानलाई अब यो तीज कस्तो पर्व भनेर चिनाउने भने त्यहाँ प्रश्न आउँछ। हाम्रा भावी सन्तानले, हाम्रा पुस्ताहरूले सोद्धाखेरि हामीसँग हामी जवाफ दिन तयार हुनुपर्छ। यसलाई एउटा राम्रो परिभाषित बनाएर लानु तपाईँ हामीहरूको सबैको कर्तव्य हो। आज यहाँ दिदीबहिनीहरू वर्षभरि तपाईँहरूले आफ्नो व्यवसाय चलाएर बस्नुभएको छ, दुःख गर्नुभएको छ र गौशाला जस्तो नेपालको राजधानी जस्तो ठाउँमा आएर ठुलो व्यापार व्यवसाय चलाएर, सामान्य व्यापार व्यवसाय चलाएर तपाईँहरू बस्नुभएको छ। तपाईँहरू आफ्नो काममा लागिरहनु भएको छ। म एउटा वडाको नाताको प्रतिनिधिले के भन्छु भने यो व्यापार व्यवसाय सङ्घलाई वडाको तर्फबाट सधैँ सधैँ सहयोग र सहकार्य गरेर जाने म प्रतिबद्धता पनि म जाहेर गर्दछु। साथै अब तपाईँहरूको आजको पर्व एकदम हर्ष उल्लासका साथ सम्पन्न होस् र तपाईँहरूले सबैले मनले चिताएको कुरा पुगोस् र दिदीबहिनीहरू जसरी आज अनेकौँ पोसाकमा रङमा पवित्र तरिकाले यहाँ दिदीबहिनीहरू सबैजना आज हर्षित मुनामा आफ्नो सुख दुःख लेनदेन गर्ने, साटासाट गर्ने र सद्भाव बढाउने तरिकाले आउनु भएको छ। यो तपाईँहरूको भव्य रूपमा सम्पन्न होस्, म शुभकामना दिन चाहन्छु। आज 2081 साल आउँदै गरेको हरितालिका तीजको पावन अवसरमा तपाईँहरू लगायत तपाईँहरूको सम्पूर्ण परिवारमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै फेरि पनि तपाईँहरूलाई हरितालिका तीजको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिँदै म तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, धन्यवाद।
सल्लाहकारज्यूहरू तथा हाम्रै जस्तै अब हाम्रो प्राय कार्यक्रममा चाहिँ हामीले चाहिँ नयाँ बानेश्वर व्यवसायी सङ्घ, कोटेश्वर व्यवसायी सङ्घ तथा एकता होटल व्यवसायी सङ्घलाई चाहिँ हामीले सम्झिने गर्छौँ र उहाँहरूले पनि हामीलाई चाहिँ प्रत्येक कार्यक्रममा सम्झिने गर्नुभएको छ। त्यसै क्रममा मैले तिनैवटा व्यवसायी सङ्घहरूलाई निमन्त्रणा गरेका थियौँ हामीले।
त्यसमा आज कोटेश्वर व्यवसाय सङ्घबाट चाहिँ आफ्नो कार्य व्यस्तताको कारण चाहिँ उपस्थित हुन सक्नु भएको छैन। मैले भर्खरै अहिले अध्यक्षज्यूलाई पनि सम्पर्क गरेर सोधेको थिएँ, कोही आउनुभएको छ भने जानकारी गराउनुहोस् है भनेर सोधेको थिएँ। उहाँहरूको त्यो 32 नम्बर वडामा कार्यक्रम भएकोले उहाँहरू उपस्थित हुन सक्नु भएको छैन। तथा आजको यो उपसमिति, हाम्रो उपसमितिले चाहिँ अत्यन्तै मेहनत गरेको छ। विभिन्न सङ्घ संस्थाहरूलाई पत्राचार गर्नेदेखि लिएर व्यवस्थापन गर्नको लागि चाहिँ जति मेहनत गर्नुभएको छ, हरेक उपसमितिहरूले यसरी नै आफ्नो मेहनतका साथ कार्यक्रमको लागि सफल पार्नको लागि मेहनत गर्नुभयो भने हाम्रा हरेक कार्यक्रमहरू यसरी नै व्यवस्थित हुनेछन्। र अनि यसै गरी हाम्रो सल्लाहकारज्यूमध्ये हाम्रो एकदमै अमूल्य टाइम दिनुभएको छ हामीलाई। हाम्रो प्रेस सल्लाहकार जो हुनुहुन्छ टिकादास श्रेष्ठज्यू, उहाँ बिरामी भएर रेस्ट गरेको मान्छे पनि हाम्रो कार्यक्रम भनेपछि मैले आज बिहान सम्पर्क गरेका थिएँ। आवाजमै उहाँको चाहिँ अलिकति बिरामी जस्तै आवाज आइरहेको थियो र पनि उहाँ चाहिँ हाम्रो कार्यक्रमलाई नछुटाई यहाँ पाल्नु भएको छ। यसै गरी कार्य समितिका सम्पूर्ण साथीहरूले चाहिँ हरेक स्थानबाट आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्दै दर खाने कार्यक्रमलाई चाहिँ व्यवस्थित गराउनको लागि चाहिँ खटिनु भएको छ। यसै गरी हामीलाई कोका कोला र पेप्सी कम्पनीले चाहिँ हामीलाई महिला दिदीबहिनीहरूको लागि चाहिँ हामी पनि चिसोको व्यवस्था गरिदिन्छौँ है भनेर उहाँहरूले हामीलाई चिसोको व्यवस्था गरिदिनु भएको छ निःशुल्क रूपमा। यसै गरी आगामी दिनमा चाहिँ अन्य सङ्घ संस्थाहरूले पनि चाहना देखाउनु भएको छ यस्ता कार्यक्रमहरू, जस्तै अब हाम्रो साधारण सभा आउँदैछ तथा अन्य कार्यक्रमहरूमा पनि हामी सहयोग गर्न तयार छौँ भन्ने खालको एउटा जुन माहौल सिर्जना भएको छ। व्यवसायी सङ्घको हाम्रो एकजना सदस्यले आगलागी हुँदाखेरि हामीले गर्ने जुन सङ्घको तर्फबाट गर्ने आर्थिक सहयोग थियो त्यसलाई चाहिँ होइन, यो सङ्घबाट हामीले लिने होइन, सङ्घलाई चाहिँ केही दिनुपर्छ, यो सङ्घलाई सशक्त रूपमा बढाउनको लागि, बृहत बनाउनको लागि चाहिँ हामी के गर्नुपर्छ, म लगायत अरूलाई पनि म आह्वान गर्छु भनेर जुन हाम्रो सुरेश इन्टरप्राइजेसका सञ्चालक सुरेश अग्रवाल दाजुले हामीलाई एउटा चेतनशील तरिकाले हामीलाई एउटा जुन सन्देश दिनुभएको छ, यस्तै अन्य व्यवसायहरूको पनि यस्तै खालको बुझाइ बनोस्, भोलिको दिनमा सङ्घलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउन सकियोस् भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, आमा जति पनि हुन्छ दाजुभाइ सम्पूर्णलाई आज हाम्रो कार्यक्रमलाई स्वीकार्दै यहाँसम्म आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो। धेरैका कार्यक्रम आज जुधेका छन्, 3वटा 4वटा कार्यक्रम लगभग लगभग धेरैको त्यस्तो परिरहेछ आज। यसलाई चाहिँ हामी अत्यन्तै व्यवस्थित गर्ने भनेर लागिरहेछौँ र अब छिट्टै नै हाम्रो खानाको व्यवस्था हुँदैछ, केही समय हामी रमाइलो गर्नेछौँ भन्दै आजको सम्पूर्ण उपस्थितिलाई चाहिँ धन्यवाद दिँदै अब यसै कार्यक्रमलाई चाहिँ म सांस्कृतिक माहौलमा रूपान्तरण गर्नको लागि अनुरोध गर्दै मेरो शब्दहरू यही अन्त्य गर्दै आजको औपचारिक कार्यक्रम समापन भएको कुरा जानकारी गराउँदछु। धन्यवाद।